अहिले कमेडी च्याम्पियनको खड्ग बहादुर पुन मगर हुनुहुन्छ, उहाँले सिकाउनु भएको थियो। त्यसपछि फेरि रोल्पाको नगरपालिकामा गएर मैले सुनसरी कला केन्द्रमा केही समय सिकेको थिएँ। अनि त्यसपछि अहिले पनि यहाँ काठमाडौँ आएको खड्ग बहादुर पुन मगरकै कन्ट्याक्टले काठमाडौँ आएर जस यहाँ राम्रो अवसर पाएकी छु उहाँको कारणले। त्यही।
ए नमस्कार हो नै सम्पूर्ण देश तथा विदेशमा सारा मुलुकको कुना कन्दरा छरिकन बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाल भित्रै बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, बाजे बजै आमा बुवा सबैजना सम्पूर्ण यो झिम्क्याको झटारोको तर्फबाट यो झिम्क्याउ नमस्कार भन्न चाहन्छु। र आज फेरि धेरै दिन अन्तरालपछि क्या ल्याएको छु मैले एकजना फेरि नाम्री नाम्री बहिनीलाई। फेरि आज कार्यक्रम झिम्क्याउ झटारो तपाईँहरूको माझमा ल्याउने प्रयास गर्दै यता एकजना अतिथिलाई पनि बोलाएको छु क्या। अतिथि आउनुभएको छ एकजना, नाम्री नाम्री हुनुहुन्छ, सुन्दर सुन्दर। आहा, यहाँ मेरा त्यसै त आँखा झिमिक झिमिक गर्ने बानी क्या हो, अझ यता हेऱ्यो भने त मेरो आँखा त झिमिक त झिमिक गर्न लागियो क्या है। अब म तपाईँहरूको माझमा उहाँलाई म केही यसो सोध्न गइरहेको छु क्या। अब उहाँलाई सोध्नु पऱ्यो एकछिन, कहाँबाट आउनुभयो क्या, यति राम्रै काठमाडौँ भेटिनु भएको छ। स्वागत छ हजुरलाई हाम्रा झिम्क्याउ झटारो कार्यक्रममा।
नमस्कार।
हजुरका नाम चाहिँ आफ्नै मुखाबिन्दुबाट भनिदिनु भयो भने राम्रै होला क्यारे।
म चाहिँ प्रिया घरती मगर।
प्रिया घरती मगर, कति राम्रो नाम हो बाल। अनि कखा छोरी हुनुहुन्छ, कखा नाति हुनुहुन्छ, कहाँ घर कहाँ पर्यो हजुरको?
म घर चाहिँ रोल्पा हो, रोल्पा थाबाङ गाउँपालिका 5। अनि बाबा चाहिँ एकबहादुर घरती मगर, अनि बाबा आमाको कान्छी छोरी भन्दा हुन्छ।
ए घरती मुङ्रा छोरी हुनुहुन्न रहेछ। लाई म पनि मुङ्रा छोरो हुँ क्या। तपाईँको यो गादो देखिकन म पनि आज गादै लगाइकन आएको छु।
हजुर, हाम्रो पहिचान मगरहरूको पहिचान भनौँ।
राम्रो हो। विशेष गरी हाम्रा यो पश्चिमतिर मुङ्राले यस्तै गरेर लगाउँछन् क्या, दुई काने। अलि पूर्वतिर मगरहरू एक क्या भन्छन् त्यो घलेक भन्छन् क्या लगाउँदा रहेछन्।
हजुर।
लाई त्यही देखिकन आएँ म पनि यस्तो लगाइकन आएको छु क्या। अहिले त जोडा मिल्छ कि भनिकन आशा राखेको छु। अनि तपाईँ त मोडलिङ के भन्छन् क्या हौ, त्यो टिभीमा नाच्ने, कहिल्यै मोबाइलको अगाडि नाच्ने, अनि त्यस्तो देखाउँथ्यो त तपाईँले के गर्नुहुन्छ खास?
हजुर हजुर हजुर, म अलिअलि मोडलिङ गर्छु गीतहरूमा। अनि
मोडलिङ भने अब के हो त, गीत गाउनु नाच्ने?
हजुर, गीतमा नाच्छु अगाडि।
ए गीतमा नाच्ने, त्यही भए पनि त देखाउँथेँ मैले, त्यही पो त सोधेँ क्या।
हजुर हजुर,
राम्रो राम्रो नाच्नु हुने रहेछ, अस्ति मैले देखाएको पनि थिएँ। अनि
राम्रो त अलिअलि भनौँ, त्यस्तो धेरै राम्रो त नभनौँ।
नै मखना त निकै राम्रो, उल्कै राम्रो लागेको थियो क्या। अहिले तपाईँ काठमाडौँमा बस्नुहुन्छ?
हजुर, म काठमाडौँमै बस्छु।
लाई कहिलेबाट बस्नु लाइजानु भयो काठमाडौँमा?
काठमाडौँ बसेको चाहिँ अब 2 वर्ष हुन लाग्यो लगभग।
ए 2 वर्ष भइगयो छ। लाई म कता गइगएको छु क्या, म अहिलेसम्म नदेखाएको क्या।
हजुर,
अनि अरू सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुर,
सन्चै सन्चै छु। अब हजुर जस्तो मान्छेलाई देख्यो भने सन्चो नहुने कुरै भएन क्या। अनि तपाईँ त यसो हेर्दा हेर्दा पढे लेखा मानिनुहुन्छ, लाई पढ्नुहुन्न?
पढ्छु म, अहिले +2 क्लियर गरेर बसिरहेको छु, अब ब्याचलर जोइन गर्ने हो।
ए अनि पढ्ने पनि, अनि त्यहाँ पढ्दा पढ्दै अब त्यो के भन्छ टिभीमा नाच्ने पनि, तपाईँ त खतरा मान्छे हुनुहुन्न रहेछ।
हजुर। त्यति खतरा त नभनौँ।
खतरै हुनुहुन्न रहेछ। वर्ष पनि धेरै नपुगे जस्तो मानाउँछु, ठिक ठिकै भर्खरलाई हुनुहुन्छ। लाई म अलि यस्ता मान्छे देखिनँ, मेरा पनि अलिक जिउ सिरिङ सिरिङ गर्छन् क्या। लाज मान्ने चलन रहेछ अहिले त मुङ्रा छोरी, अब क्या हो, लाज नमान्नुहोस् क्या।
हजुर।
अब टिभीमा नाच्ने मान्छे त हाम्रो अगाडि त क्या लाज मान्नुहुन्छ र? अनि लाज मान्नु त पर्दैन क्या अरे, लाज मान्नु पर्दैन है।
छैन लाज मानेको।
अब तपाईँ कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो त? यो क्या भन्छ यो नाच्ने गाउने, गाउनु पनि हुन्छ?
नै गाउँदिनँ, नाच्ने मात्रै हो।
ए, गाउनु हुँदैन भनेपछि नाच्ने चाहिँ गर्नुहुन्छ, बेसरी नाच्नुहुन्छ।
हजुर। नाच्ने चाहिँ गर्छु अलिअलि।
कहिलेदेखि लाग्नुभयो त यो नाच्ने क्षेत्र भने? यो कहिलेदेखि तपाईँ काठमाडौँ छिर्नुभयो? काठमाडौँ छिर्नुभन्दा पहिला गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? अहिले काठमाडौँ आइकन मात्रै गर्नुभयो कि के कसो हो त?
होइन, म गाउँमै नाच्थेँ। मलाई के अरे देउसी भैलो नाच्ने बेला चाहिँ अहिले कमेडी च्याम्पियनको खड्ग बहादुर पुन मगर हुनुहुन्छ, उहाँले सिकाउनु भएको थियो। त्यसपछि फेरि रोल्पाको नगरपालिकामा गएर मैले सुनसरी कला केन्द्रमा केही समय सिकेको थिएँ। अनि त्यसपछि अहिले पनि यहाँ काठमाडौँ आएको खड्ग बहादुर पुन मगरकै कन्ट्याक्टले काठमाडौँ आएर जस यहाँ राम्रो अवसर पाएकी छु उहाँको कारणले त्यही।
ए, भनेपछि त्यो खड्ग बहादुर कमेडी च्याम्पियनमा त्यो क्या भन्ने क्या लगाइकन गर्नुहुन्थ्यो नि।
हजुर हजुर।
ल, उहाँलाई पनि, उहाँले हेर्नुभएको छ भने उहाँलाई पनि म पनि धन्यवाद भन्छु क्या, उहाँलाई पनि नमस्कार भनाउँछु है, भनिदिनु होला तपाईँले पनि।
हजुर। हस् हस्, म भनिदिन्छु।
अरू त्यसो भएपछि अब नाच्ने त्यहाँबाट सिक्नुभयो, काठमाडौँ आइकन अहिलेसम्म कतिवटा गीत क्या भन्छन्, कतिवटा गीतमा खेलिसक्नु भएको छ त?
अहिलेसम्म त मैले दुईवटा म्युजिक भिडियो खेलेको छु, त्यति मात्रै हो।
दुईवटा मात्रै?
हजुर।
होइन, अरू अरूमा कार्यक्रममा पनि देखाउँथे, कहाँ मौसम मेलामा नाच्नुहुन्थ्यो है फनी?
महोत्सवहरूमा चाहिँ गइरहेको हुन्छु, तर भिडियो चाहिँ दुईवटा मात्र खेलेको छु।
ए, अरू पाएपछि खेल्नु पनि हुन्छ अब?
हजुर, खेल्छु अरू पाएँ।
ल, म पनि एउटा झिम्क्या भनिकन क्या गीत बनाउँछु क्या, हाम्रोमा नि खेलिदिनु होला है त।
ल हस्, हजुरले भन्नु होला, म खेल्छु।
कसरी खेल्छन् हे? म त केटाकेटी खेलाएन मान्थेँ क्या त्यहाँ त।
केटाकेटी होइन, अब त्यहाँ के अरे अब कट कट हुन्छ, त्यो भिडियो गर्दाखेरि चाहिँ अब त्यस्तै लाग्छ, तर त्यो एडिट गरेर राम्रो हुन्छ पछि।
ए, मलाई पनि हिरो बनाउनु लैजानुहुन्न है।
हुन्छ, आउनुहोस्।
भनेपछि पढाइ पनि अब ब्याचलर गर्ने भन्नुभएको छ होइन त?
हजुर।
राम्रो गर्नु पढ्नु होला। अब
Thank you.
बाबुआमाले जो क्या भन्छन् त्यो भन्छन् नि आफ्ना जाइन केटाकेटी राम्रो हुन् भनिकन पढाउनुहुन्छ। अब त्यसै गरिकन अब बाबुआमाको मान मर्यादा पनि राखिदिनु पऱ्यो क्या हौ, होइन त?
हजुर हजुर। हजुर हजुर।
ठिकै छ। अब तपाईँका गीत, तपाईँले गीत पनि गाउनुहुन्छ होला, गाउँतिर कहिले तिनी डाँडा पाखा, तिनी पँधेरा क्या उकालो ओह्रालो काल्ना इल्चा घुम्न जाँदा क्या, अनि कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ है हुँदैन त?
हजुर। गाउँदिनँ, मलाई गीतै गाउन आउँदैन यत्तिकै।
कति पनि आउँदैन?
नै।
लाई मैले त तपाईँलाई ममा देखाएको थिएँ क्या, त्यो क्या भन्छन् त्यो यो पछाडि यस्तो मजुर क्या मजुरका पोख लगाइकन नाचे पनि देखाएको थिएँ, खुब राम्रो नाच्नुहुने रहेछ।
ए हजुर हजुर हजुर।
यसो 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 गर्ने अनि टक्क टक्क हान्ने क्या हो, त्यो नाच के हो?
एकदमै। हजुर। त्यो चाहिँ मयुर नाच हो, हाम्रो यो पश्चिम भेगतिर नाच्ने गर्छन्। अनि त्यो मजुरको प्वाख लगाएर के अरे लट्ठी नचाएर नाच्ने हुन्छ। एकदम 16-17 जनाको ग्रुप हुन्छ त्यसमा। अनि दुईजना गुरु हुन्छ सिटी बजाउने, अनि मादल बजाउने यताउता, त्यही हो।
ए, भनेपछि त्यो मयुर नाच भन्छन् त कन।
हजुर, मयुर नाच भन्छ।
एकचोटि त्यो यसो हातले मात्र नाचेर देखाइदिनु त, कसरी नाच्छन् त्यसलाई?
त्यो लट्ठी हुन्छ, लट्ठी यसरी अर्को जोडीसँग यसरी ट्याक ट्याक बजाउने यसरी।
ल तपाईँको मेरो लट्ठी ल नचाउ त, यसरी यसरी।
हजुर।
ए, म नाच्ने भए त कोही यसो गरेर कोही आँखा घोच्दिनँ भन्ने डर हुँदैन त्यसमा?
स्टेप हुन्छ, त्यो स्टेपहरू होइन, त्यस्तो हुँदैन। अब त्यहाँ तालिम गरे हुन्छ नि त भित्र, पर्दा पछाडि जति हो त्यही भएर बाहिर चाहिँ।
ए, भनेपछि राम्रो, एकदम राम्रो। त्यो लट्ठी नचाउने नाचमा म पनि नाच्न पाए हुन्थ्यो भने खै खै हुँदैन क्या र, बुढो भइगयो क्या अहिले त।
हजुर।
तपाईँलाई त अब अहिलेसम्म कुन कुन गीतमा, दुईवटा गीतमा भन्नुभयो होइन त?
हजुर।
दुईवटा गीतमा त्यो दुईवटा गीतमा त्यहाँका नाम के के होला नि त गीतहरूका?
पहिलो चाहिँ मैले सालैजु गीत गरेको छु। अनि सालैजु गीत खलङ्गामाथि रोल्पालाई समेटेर नै गरेको छ त्यो गीत पनि, रोल्पा र रुकुमलाई भनौँ। अनि त्यहाँ त्यो गीतको गायक इमान सिंह राहु मगर, अहिले चाहिँ उहाँ विदेश हुनुहुन्छ, उहाँ पनि रोल्पाको प्युठानकै हो। अनि शर्मिला गुरुङ दिदी हुनुहुन्छ। अनि अर्को चाहिँ हावा चल्यो पात खस्यो पिपलु भन्ने गीत हो। निमशीतल मगर हुनुहुन्छ। अनि त्यसपछि निरु लामा दिदी हुनुहुन्छ। अनि अरू केशरी दिदी।
ए, भनेपछि उहाँहरूको गीतमा पनि नाच्न अवसर पाउनुभएको छ तपाईँले, राम्रो।
हजुर, एकदमै।
अब काठमाडौँ सधैँ बसिरहने जस्तो लागेको छ कि कहिलेकाहीँ घरतिर गइकन यसो आउनुहुन्छ होला पनि होइन त?
हजुर, कहिलेकाहीँ चाडपर्व परेको बेला चाहिँ घर जान्छु।
दसैँ तिहारमा घरतिर जानुहुन्छ होला? राम्रो लाई मलाई पनि लैजानु होला क्या तपाईँको गाउँतिर घुम्न।
हुन्छ।
अचम्मै घुम्न माने आउँछु क्या म रोल्पा आउनु, कस्तो राम्रो छ अरे भनेर भन्छन्, राम्रो छ नि रोल्पा?
हजुर, एकदमै राम्रो छ, रमाइलो ठाउँ छ।
राम्रो। अरू तपाईँले त यो क्या भन्छन् नै एउटा गीतमा के नाचिकन के यो उसबाट के अवार्ड भन्छन् है, अवार्ड पनि पाउनुभयो भन्ने सुनेको थिएँ।
हजुर हजुर, त्यो मनासुल अवार्ड हो।
ए मनास्लु अवार्ड पनि पाउनुभएको छ तपाईँले। ल हाम्रो तर्फबाट पनि बधाई छ क्या झिम्क्या छोटाबाट।
Thank you हजुर,
आदरणीय दर्शकबिनहरू, अब यहाँ तपाईँ देख्नुभएको छ उहाँ मात्रै दुईवटा गीतमा मोडलिङ गरिसक्नु भएको छ, तैपनि उहाँले अवार्ड चाहिँ क्या भन्छन् नै रे त्यो क्या भन्छ नि त्यो अवार्ड प्राप्त गरिसक्नु भएको छ क्या।
मनासुल।
राम्रो, यति कलिलै उमेरमा यति गर्नु भने नै राम्रो कुरो हो होइन त।
हजुर, thank you.
अब आगामी दिनहरूमा पनि यस्तै गर्दै गर्नु होला भने अब म पनि कहिलेकाहीँ क्या तपाईँको भेट्न आउँला क्या।
हस् हस्, हुन्छ हजुर।
आज अलि त जुङ्गादारी काट्याउँछु, नत्र भने नाम्रै नाम्रै मान्थेँ क्या। अब क्या गरौँ त। अब आगामी दिनहरूमा जुन आउने भने आउँछ, तपाईँका गीत कुनै आउने छन् कि छैनन् त?
छैन, अहिलेसम्म त्यस्तो छैन।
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 ए अब के गर्नुहुन्छ त अरू यहाँ तपाईँ बस्ने बाटो खाने बाटो केही अरू केही गर्नुहुन्छ त?
अहिले चाहिँ मैले के अरे राजधानी दोहोरी साँझमा काम गर्छु, अनि त्यही हो, त्यहीबाट खाने गर्ने त्यहीबाटै हो, अनि डान्स सिकिरहेको छु त्यही।
ए तपाईँले सिकाउनु पनि हुन्छ भनेको थिएँ मैले, त्यो डान्स हो कि के हो, नाच क्या भन्छन् क्या हाम्रो उतातिर नाच्ने भन्छन्, अब यहाँ क्या डान्स भन्दो रहेछन् क्या हो, सिकाउनुहुन्छ?
हजुर हजुर हजुर। सिकाउँछु, अब कहिलेकाहीँ सिकाउँछु।
त्यो सिकाए बापत केही तपाईँलाई मिल्छ कि मिल्दैन त केही अलिअलि खर्च पानी?
मिल्छ, अब एउटा डान्स मार्फत अब 2-3 हजार त्यस्तै मिल्छ।
ए मलाई पनि सिकाइदिनु हुने नि त अलि त।
हस्, हुन्छ।
नाचौँ, एउटा गीत त गाउनै पऱ्यो क्या, चाहे जस्तो भए पनि आफ्नो गाउँतिरको जुन गीत भए पनि अथवा आफै नाचेको गीत अलिकति त गीत गाउनु पऱ्यो क्या अरे।
हस्।
अब उहाँ हेरिरहनु भएको छ दर्शकहरूले क्या, एउटा गीत अलिकति
मलाई गीत गाउनै आउँदैन, मैले कसरी गाउने त नि।
ल गाउनु हुनुहुन्थ्यो, अलिअलि मादल बजाउने जे आउँछ त्यही गाइदिनु नि त। तपाईँ त लाई निकै राम्रो राम्रो हुनुहुन्छ। गाउँमा मेलापातमा त चाहिँ त्यो क्या भन्छन् नि त्यहाँ भदौरे मेला क्या जाँदा क्या मेला भन्ने हुन्छ क्या हो, तपाईँ गाउँतिर हुन्छ होला।
हजुर, हुन्छ, एकदमै हुन्छ।
अनि कतिको छुट्टी बस्न जानुहुन्थ्यो त तन्नेरी बस्न?
होइन, छुट्टी बस्नु चाहिँ गइनँ, त्यो छुट्टी बस्नु चाहिँ आउँथेँ।
सोल्टीहरू छुट्टी बस्न आउँथ्यो, निकै रमाइलो गर्नुहुन्थ्यो होला भन्ने मानेको छु मैले त।
हजुर। होइन, त्यस्तै हो, छुट्टी बस्न आउनुहुन्थ्यो, अनि त्यसपछि अब दिदीहरूले दोहोरी गाउने यताउता गर्नुहुन्थ्यो त्यस्तै।
दिदीहरूले मार्दै आफूले नगायो
नै, म त पछाडि बसेर ताली बजाउने नाच्ने त्यति मात्रै।
भनेपछि कतिको रमाइलो हुन्थ्यो त, तपाईँलाई निकै रमाइलो लाग्दो हो त त्यतिखेर त।
हजुर, गाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ।
म पनि छुट्टी बस्न जानुपर्छ क्या हो जस्तो लाग्यो है मादल लिएर। म पनि मादल लिइकन गयो भने मखन लखटेल नै त्यहाँ त।
नै, लखेट्दैन।
राम्री म त हेरिरहनु जस्तो लागिरहेको छ क्या यता। ल यो सुना पनि कस्तो मारा यो डल्लो हुने रहेछ है, फुली बुलाकी मररी कस्तो राम्रो। यो हाम्रा उतातिर लाउने क्या भन्छन् ल पोते, अनि त्यहाँदेखि चुरा कति खाला लगाउनु भएछ त।
पोते।
हाम्रो मुङ्ग्रा ड्रेस असली मुङ्ग्रा छोरी त तपाईँ हुनुहुँदो रहेछ त।
एकदमै।
त्यसो भए जे होस् काठमाडौँमा आइकन राम्रै गर्नुभयो रहेछ भन्ने कुरा बुझ्यो।
हजुर, अलिअलि भनौँ।
अहिलेसम्म कोही केटा क्या केटा ठिटाहरूले यसो बिहा गरौँ भन्नु भनिकन कसैले प्रस्ताव राखेको छैन कि नै त?
छैन, त्यस्तो राखेको छैन अहिलेसम्म।
राखेको छैनन्?
छैन।
क्या नै ढाँट्नुहुन्छ बाल,
होइन, सत्य बोलेको।
कति छैन?
छैन।
त्यसो भए म छु हुन्छ। कस्तो राम्रो मान्छे, यस्ता मान्छे त पछि पछि कोही नलागे हुन्थ्यो भन्ने माने आउँछ है। म लाग्नु पाए हुन्थ्यो भन्ने कति राम्रो। आहा, म त क्या हुनु र, म त बोल्ने बक्कै हराइगएँ। राम्रो। अब कहिले बिहा गरौँ भनेपछि गरेन कि नै त?
नै नगर्ने, अझै केही गर्नु छ मैले, अझै डान्स सिकेर अझै सिक्नु छ, पढ्नु छ, अझै बाबा आमाको जे होस् बाबा आमाको सपना पुरा गर्नु छ, आफ्नो सपना पुरा गर्नु छ, त्यही।
लाई आजकल अब ठिटाठिटीहरू त 15-16 वर्ष पुगे आउन्, लाई मोबाइलमा फेसबुकमा त क्या भन्छन् क्या त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्न लगाइहाल्छन् त, तपाईँ किन बसी पर्नुभयो त?
होइन, त्यस्तो होइन, अब त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ सबैको, नहुने हुँदैन।
ए भनेपछि तपाईँको पनि रहेछ भन्ने कुरा बुझ्यो।
होइन, मेरो चाहिँ छैन, त्यसो भन्नाले पनि छैन, तर हुन्छ, प्रायःको हुन्छ। तर बोयफ्रेन्ड गर्लफ्रेन्ड भए पनि तर आफ्नो लक्ष्य चाहिँ बिर्सिनु हुँदैन, आफ्नो लक्ष्यमा चाहिँ सधैँ निरन्तरता दिनुपर्छ, त्यही हो।
हो, राम्रो कुरा। ठिकै छ त। अब हाम्रा स्टुडियोमा यो झिम्क्या झटारो यति राम्रो छ हेर्नुहोस्। अहिले त घर कोदो खाने भएपछि त्यहाँ पनि राखेको छु, टिभी राखेको छु, सबै राखेको छु।
एकदमै राम्रो छ, राम्रो।
आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। फेरि फेरि हाम्रा यो झिम्क्या झटारोको यो क्या भन्छन् यो घर क्या हो, यहाँ माया लागिकन फेरि फर्किन आउनु होला भन्ने मान्याउँछु तपाईँलाई।
हजुर हजुर, हस् हुन्छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँका माझमा हुनुहुन्थ्यो प्रिया घरती मगर क्या हो, घरती मगर कति राम्री सुन्दरी सुन्दरी। अलि त नाक्छ हाम्रो मुगरा जात, अलि त नाक्छ त थेप्चे हुने क्या हो, यो क्या होला।
एकदमै यो के अरे नाकले नै चिनाउँछ मगर हो भनेर।
अनि मुगरा छोरी घरती मगरको छोरी प्रिया घरती मगर यति राम्रो ड्रेस लगाइकन, आहा, विशेष गरी 18 मगरा क्षेत्रमा, 18 मगरा क्षेत्रमा लगाइने यो राम्रो ड्रेस दुई काने गादा भन्छ नि होइन।
मगर ड्रेस 18 मगरात, हजुर हजुर एकदमै हजुर। दुई काने गाडा,
त्यहीका पछि त म पनि दुई काने लगाइकन आएको छु तपाईँलाई देखिकन क्या
हजुर हजुर हजुर।
लगाइन आउनुभयो। एकदम तपाईँलाई धेरै धेरै, अब कहाँबाट धेरै धेरै धन्यवाद दिउँ त, अब मनैदेखि धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू पनि हाम्रा यी झिम्क्या झटारो कार्यक्रम हेरिरहनु भएको छ भने यसो यसो गरे क्या, त्यो क्या भन्छन् त्यो, क्या भन्छन्, लाइक अनि त्यो पछाडि लेखिदिने, क्या भन्छन् अर्को त्यो सब्सक्राइब गरिदिनु होला भनिकन आशा गरेको छु।
लाइक सब्सक्राइब।
अब कार्यक्रममा अन्तिममा आइपुग्यौँ क्या हामी, झिम्क्या झटारो कार्यक्रममा अन्तिममा तपाईँ आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ?
हजुर। मेरो तर्फबाट भन्नुपर्दा सम्पूर्ण मनासुल टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रिया घरती मगरको तर्फबाट जेदो नमस्कार। यो मनासुल टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरू मेरो के अरे मनासुल टिभी हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यो मलाई के भन्ने कि बिर्सेँ मैले त फेरि।
मलाई अहिलेसम्म माया गर्नुहुने।
मलाई अहिलेसम्म माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू अहिले अझै सल्लाह सुझाव दिनुहोला। म यो कलाकारितामा अझै टिक्न पाऊँ, अझै अगाडि बढ्ने हौसला दिनुहोला। यति भन्दै अन्तिममा सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रिया घरती मगरको तर्फबाट जेरो नमस्ते भन्न चाहन्छु।
धन्यवाद। म मेरो तर्फबाट पनि नमस्कार भन्न चाहन्छु।
जेरो हजुरलाई पनि एकदमै धन्यवाद।
हस् त दर्शकवृन्द, तपाईँहरूको माझबाट यति राम्रो मैयासँग कुरा गर्दा गर्दा हामी छुट्टिन चाहन्छौँ। फेरि फेरि तपाईँका माझमा हामी यस्तै गरिकन राम्रा राम्रा मान्छे ल्याइकन आउँला भनिकन ढुक्क भएको छु, पक्कै पनि आउँछु होला भन्ने लागेको छ। र आजलाई म पनि हाम्रा मनासलु टिभीलाई धन्यवाद दिँदै तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।